सपनाले यो छाती मेरो बगेको छ झरा, रगतमा मेरो पखेरुमा जन्मे टाकुरामा खेल्ने, म झुक्दैन झुक्ने नेपालकी छोरी, म झुक्दैन झुक्ने नेपालकी छोरी। खोसेको रोटीले मेरो पेट भरिन्न, मागेको धरतीले मेरो लाज पिन्न। खोसेको रोटीले मेरो पेट भरिन्न, मागेको धरतीले मेरो लाज पिन्न। खोपिएर पोखर झरी जाउन होला, तर कोही अगाडि यी हात जोडिन्न, यी हात जोडिन्न। बनेको छ पहराले यो छाती मेरो, बगेको छ झरा, रगतमा मेरो पखेरुमा जन्मे, टाकुरामा खेल्ने, म झुक्दैन झुक्ने नेपालकी छोरी, म झुक्दैन झुक्ने नेपालकी छोरी। म सहन्छु अन्याय सहन्न, म तृष्णा सहन्छु तिरस्कार सहन्न। म सहन्छु अन्याय सहन्न, म तृष्णा सहन्छु तिरस्कार सहन्न। तर कोही पलायन टेक्ने सहन्न। बनेको छ पहराले यो छाती मेरो, बगेको छ झरा, रगतमा मेरो पखेरुमा जन्मे, टाकुरामा खेल्ने, म झुक्दैन झुक्ने नेपालकी छोरी, म झुक्दैन झुक्ने नेपालकी छोरी। यति नै।
भइरहेको छ। कुन कुन तहले के के जिम्मेवारी निर्वाह गर्दो रहेछ भन्ने कुरा तपाईँहरूले नमुना संसदबाट बुझ्नुभयो। अलिकता बुझ्न बाँकी रह्यो होला, यो देशको राष्ट्रपतिले के काम गर्नुहुन्छ त्यो बुझ्न चाहिँ बाँकी रह्यो होला तपाईँहरूले। यो स्थानीय तहको हामी कुरा सिकाइराखेका छौँ। मैले भन्न खोजेको, हामी प्रारम्भिक रूपमा तीनवटा, यो देशमा तीनवटा चाहिँ सरकार छ, सङ्घीय सरकार छ, प्रदेश सरकार छ र स्थानीय सरकार छ। आफ्ना आफ्ना जिम्मेवारी र कर्तव्यहरू छन्। त्यो निर्वाह गर्नको लागि सङ्घीय व्यवस्था, सङ्घीय लोकतान्त्रिक व्यवस्थामा शासन सत्ता सञ्चालन गर्दाखेरि कसरी सञ्चालन गरिँदो रहेछ, कसरी सञ्चालन गर्नु पर्दो रहेछ भन्ने कुरा तपाईँहरूको आजको यो बाल मस्तिष्कमा यो कुरा चाहिँ प्रवेश भयो भने यो देश समृद्ध बन्नको लागि धेरै महत्त्वपूर्ण योगदान पुग्न सक्छ भन्ने हेतुले परिकल्पना गरिएको हो भन्ने लाग्छ। त्यस कारणले गर्दा आज तपाईँले जे सिक्नु भएको छ, तपाईँहरूले मञ्चमा उभिएर जसरी आफ्ना कुराहरू राख्नुभयो, सदनमा आफ्ना विषयहरू प्रस्तुत गर्नुभयो, धेरै महत्त्वपूर्ण प्रस्तुत गर्नुभएको छ। म त्योबाट प्रभावित भएँ। मानौँ मैले नमुना गाउँ सभामा छु कि रियल सभामा छु भने जस्तो अनुभूति भयो। एकदमै चाहिँ तपाईँहरूले जोरदार प्रस्तुत गर्नुभयो नि त। सभा भनेकै त्यही हो, नीति बनाउने ठाउँ हो सभा भनेको। नीति बनाउने, बजेट बनाउने, कार्यक्रम बनाउने, अनि त्यो कार्यक्रम कार्यान्वयन हुने क्रममा यदि त्यो कार्यक्रम असफल भयो, मुख्य प्राथमिकता दिनुपर्ने ठाउँमा प्राथमिकता दिइएन, अनि प्राथमिकता नदिनुपर्ने ठाउँमा प्राथमिकता दिइयो भने त नागरिकले त दुःख पाउँछ नि त। एउटा सरकारको एउटा निर्णयको कारणले हजारौँ नागरिक पीडित हुनुपर्ने अवस्था हुन सक्छ।
एउटा गलत निर्णयको कारणले कैयौँ मान्छेहरूले धोका पाउनुपर्ने अवस्था हुन सक्छ। त्यसो नहोस् भन्नको लागि संसदमा अथवा सभामा सभाका सदस्यहरूले के गर्नुहुन्छ भनेपछि नागरिकमा समस्या त नागरिकमा छ नि, जनतामा छ नि समस्या त। यो सरकार, सदन, सभा भनेको त नागरिकको लागि हो नि त, नागरिकको प्रतिनिधि भएर बोल्ने हो नि त। त्यस कारणले जुन ठाउँको तपाईँ निर्वाचित प्रतिनिधि हो त्यो ठाउँमा यो निर्णयबाट, सभाबाट गरिने निर्णयबाट हुन जाने नकारात्मक असरहरू के हुन्, दीर्घकालीन असर के हो, अल्पकालीन असर के हो, अथवा त्यसबाट हुन जाने भिन्नता के हुन् भन्ने कुरा तपाईँले छुट्याउने र त्यो छुट्याइएको कुरा निचोडको रूपमा तपाईँले सदनमा आफ्ना कुराहरू प्रस्तुत गर्ने। त्यो प्रस्तुत गरिसकेपछि प्रस्तुत भएका विचारहरू सबै कुरा सभाको अध्यक्ष सर्वमान्य हुन्छ भन्ने त हुँदैन। जब सबै ठाउँका समस्याहरू, सबै ठाउँका विचारहरू, सबै ठाउँका विषयहरू प्रस्फुटन हुन्छन् अनि त्यो के बन्छ भने कानुन बन्छ, त्यो के बन्छ भने कार्यविधि बन्छ, कानुन बन्छ। त्यही कुरा चाहिँ अब के हुन्छ भने नागरिकमा चाहिँ त्यो कार्यान्वयन हुन्छ। अब नागरिकले के गर्छन् त भन्दा संसदमा व्यापक छलफल भएको अथवा सदनमा व्यापक छलफल भएको अथवा सभामा व्यापक छलफल भएको विषय निचोड निकालेर जब हामी जनताको बिचमा लैजान्छौँ तब त्यो भौतिक तागत बन्छ। ए यो त सरकारले हाम्रै लागि निर्णय गरेछ भन्ने प्रत्येक मान्छेले महसुस गर्छ। जस्तै एउटा कलाकारले मिठो गीत गायो भने, कुनै पीडाको गीत गायो भने लाखौँ मान्छेले हेर्छन् र सेयर गर्छन्। किन त्यसो गरेको होलान् भन्दा यो कलाकारले मेरै लागि गीत गाइदिएको रहेछ, मेरै जीवनको कथा, मैले भोगेको कुरा पो गीत गायो त यसले त भन्ने पर्छ। त्यो कलाकारलाई त्यही घटना परेर मात्रै होइन, उसले के गरेको हो भने उसले चाहिँ एउटा परिकल्पना गर्यो, समाजमा यस्तो पीडा छ, यस्तो वेदना छ, यस्तो समस्या छ, मान्छेहरूको बिचमा यस्तो सम्बन्ध हुन्छ, यस्तो लफडा हुन्छ अथवा यस्ता समस्याहरू छन् भनेर उसले महसुस गरेर समाजको समस्या देखेर त्यसले चाहिँ जसरी एक्सरे मेसिनले एक्सरे गर्छ त्यसरी समाजको चाहिँ समस्या एक्सरे गर्छ र त्यसबाट उसले एउटा गीत बनाएर जब बजारमा ल्याउँछ, मान्छेको मन मनमा छुन्छ, तब त्यो भौतिक तागत बन्दो रहेछ कि। काठमाडौँमा एउटा कलाकारले रेकर्ड गरेको गीतमा गाउँमा मान्छे गीत गाएको छोडेर रोएको पनि देखेँ मैले। हेर्नुहोस् त, एउटा कलाकारले लेख्यो, उसले गायो, हजारौँ मान्छेको चाहिँ त्यसले भावना पगाल्यो र आँखाका आँसुहरू झार्यो। हेर्नुहोस् त, हो जब राजनीतिक नेता भनेको पनि त्यही हुनुपर्छ। के हुनुपर्छ त भन्दा नागरिकको तहमा के समस्या छ त्यसको पहिचान गरेर व्यक्त गर्न सक्ने र त्यसलाई नीतिमा ढाल्न सक्ने हुनुपर्छ। पछि विभिन्न कालखण्डमा पारिवारिक व्यवस्था राजतन्त्र आयो। त्यहाँभन्दा पहिला मैले सुनेको पढेको पनि धेरै पहिला लिच्छवी कालमा, त्यहाँदेखि पहिला पनि चाहिँ तपाईँको यस्तो व्यवस्था त गणतन्त्र थिएन, लोकतन्त्र यसरी बसेर सभा गर्ने त थिएन। जसरी आज हामीले नमुना गाउँसभा गऱ्यौँ त्यसै गरी राजगुरुहरूले चाहिँ एकान्त ठाउँमा लिएर जङ्गलमा चिरबिरी चिरबिरी चराहरू कराउने, छङ छङ छहरा बग्ने ठाउँमा जहाँ अहिले ध्यान गर्छन् मान्छेहरू, ध्यान केन्द्रहरू बनाएका छन्, त्यस्तै ठाउँमा लिएर राजगुरुहरूले राजपाठ गराउँथे अरे, राजज्ञान दिन्थे अरे। जब एक महिना, 1.5 महिना, 2 महिना, 3 महिना लगातार राजज्ञान दिइसकेपछि अनि त्यस पछाडि परीक्षा लिन्थ्यो अरे के। परीक्षा लिएर जो एकदम तीक्ष्ण दिमागको हुन्छ, एकदम सूक्ष्म कुरालाई तुरुन्तै बुझ्न सक्ने, नबोलिएका कुराहरू पनि अनुहार हेरेर बुझ्न सक्ने क्षमताको त्यो विद्यार्थी जब लायक बन्छ तब त्यसमध्येबाट 20औं 50औं जना मध्येबाट छानिएर आएका मान्छेबाट पनि छानेर एकजनालाई राजा बनाउने चलन थियो अरे। सयौँ वर्ष अगाडिको कुरा। अब यो कुरा पनि के हो भने आज तपाईँहरू छानिएर आउनु भएको छ, तपाईँहरूले अनुभव गर्नुभयो। मैले अन्तमा यो किन भने भने अन्त त तपाईँ भोलि राजनीतिमा आउनु पर्ला, कुनै न कुनै तपाईँहरू मध्येबाट नेता बन्नुहुन्छ, यो गाउँपालिकाको अध्यक्ष बन्नुहोला, उपाध्यक्ष बन्नुहोला, वडा अध्यक्ष बन्नुहोला, वडा सदस्य बन्नुहोला। त्यो बेलामा तपाईँले के गर्नुपर्दछ भनेर आज जे चाहिँ तपाईँको प्रशिक्षण, तालिम, स्कुलिङ जे भनौँ, तपाईँलाई ज्ञान प्रदान गर्ने काम गरिएको छ। यो कुराले तपाईँलाई पक्कै पनि समाजप्रति सकारात्मक सोच, समाजप्रति सकारात्मक चाहिँ तपाईँको चेतना र आफूले निर्वाह गर्नुपर्ने भूमिका र आफूलाई जवाबदेह बनाउने खालको तपाईँहरू पक्कै बन्नुभयो। एउटा परिपक्व युवाको रूपमा तपाईँ चाहिँ उभिनुहुन्छ र समाजमा तपाईँ जहाँ उभिनुहुन्छ त्यहाँ सकारात्मक सुरुवात हुन्छ, तपाईँ जहाँ पुग्नुहुन्छ त्यहाँ चाहिँ सकारात्मक सन्देश जान्छ भन्ने मैले चाहिँ यो 3 दिनको बसाइबाट तपाईँहरूको क्षमताको विकासबाट मैले त्यो अपेक्षा गरेको छु। तपाईँले जानेसम्म राम्रो कुरा धेरै मान्छेलाई सिक्नुहोस्, नराम्रो कुरा छुट्याउँदै जानुहोस् र राम्रो कुरा बाँड्दै जानुहोस्। त्यस कारणले समाजका तपाईँ अगुवा भएर अगाडि बढ्नुहुनेछ र तपाईँको उज्जवल भविष्यको शुभकामना दिँदै आजको सभा, आजको यो कार्यक्रम नमुना सभा यहीँ समापन भएको जानकारी।